उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, जाओ र हाम्रा निम्ति निस्तार भोज तयार पार र हामी खाउँ।
हजुर। त यो जो मेजको स्थापना छ, मेजको स्थापना चाहिँ हुनुभन्दा अगाडि, प्रभुले यो मेजलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ यहाँनिर पासओभरको कुरा गर्छ, यहाँनिर निस्तार चाडको कुरा गर्छ है। त यो किन जरुरी छ भन्दा हुँदै चाहिँ यो हामीले प्रस्थान किताब 12 अध्यायमा पनि यो कुरालाई के गर्छौँ, हामी पाउन सक्छौँ है। त्यहाँबाट हामीले एउटा कुरा के बुझ्न सक्छौँ भन्दा चाहिँ कसले मेज लिनु सक्छ भन्ने लगाउमा, त निस्तार चाड चाहिँ कसले मनायो भन्दा चाहिँ जो चाहिँ के गरेको थियो त्यो प्रस्थान 12 अध्यायमा हामी त्यो कुरालाई देख्छौँ है, जसले चाहिँ मिश्र देशबाट चाहिँ के भएको थियो, स्वतन्त्र पाएको थियो। जसको घरमा चाहिँ के गरेको थियो, घरको जो चौखट हुन्छ चौखटको तिनपट्टि काठमा चाहिँ के गरेको थियो, रगतको छाप लगाएको थियो, रगत लगाएको थियो। त्यो घरले मात्रै के पाएको छ, उनीहरूले छुटकारा पाएको छ। त्यो घरमा मात्रै के गरेन, मृत्युको दूत आएन। अनि उनीहरू चाहिँ के भएको छ, त्यो डेथबाट पास भएको, त्यो पास ओभर भइकन के गरेको छ, पारी गएको, कनानमा गएको के गर्छौँ, यदि कनानमा सबैजना त पुगेन, तर पास ओभर भनेको चाहिँ के हो, त्यो डेथबाट चाहिँ पास भएको, मतलब जति पनि त्यो रगतको छिर्काउभित्र आएको थियो उनीहरूलाई मात्रै के गरेको छ, त्यो पास ओभर मनाएको कुरा देख्छौँ। अनि नयाँ नियममा जब प्रभुले यो पास ओभर मनाउनु भयो, यतिखेर चाहिँ हामी के देख्छौँ भने प्रभुले आफ्नो चेलाहरूसँग के गर्नुभएको छ, मनाउनु भएको छ। त्यो यो मेज लिनुको लागि चाहिँ एउटा कुरा चाहिँ हामी के बुझ्नुपर्ने रहेछ भन्नुहुँदै हामीले के गर्नुपर्ने रहेछ, प्रभुको रगतद्वारा हाम्रो पाप क्षमा भएको हुनुपर्छ। यो सबैको लागि होइन। यद्यपि चर्चमा हामी सबैजना आउनु पाउँछौँ, प्रभु पाएको नपाएको हामी सबैले प्रभुको वचन सुन्नु पाउँछौँ, तर यो मेजमा सहभागी हुनुको लागि चाहिँ प्रभुको रगतद्वारा के गरेको हुनुपर्छ, पाप क्षमा भएको हुनुपर्छ। अनि दोस्रो कुरा है, प्रभुले राख्नुभएको एउटा अनुसार, प्रभुको वचन अनुसार हामीले बप्तिस्मा लिएको हुनुपर्छ है। बप्तिस्माद्वारा के हुन्छ, हामी मण्डलीभित्र ढापिन्छौँ। यस कारण यस्तो प्रकारले चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले यो मेजबाट सहभागी बन्नुपर्ने हुन्छ। त यहाँनिर देख्छौँ प्रभुले यो मेज स्थापना गर्दाखेरि प्रभुले के गर्नुहुन्छ, आफ्नो चेलाहरूसँग गर्नुभएको छ है। अनि चेलाहरू चाहिँ प्रभु के हो, एकदमै नजदिकको। अनि यो मेजले चाहिँ हामीले एउटा रिलेसनसिपलाई पनि बुझ्दो रहेछ। प्रभुले आफ्नो नजदिककोहरूसँग, जसले प्रभुलाई प्रेम गर्छ, उनीहरूसँग के गर्नु चाहँदो रहेछ, यो मेज लिन चाहेको के गर्छौँ हामी यहाँनिर देख्न सक्छौँ। त्यहाँदेखि यो जब आठ पदमा भन्छ, जाऊ मेरोलाई के गर, निस्तार चाडको लागि तयार गर भन्छ। अनि मुनिपट्टि आएर चाहिँ प्रभुले यो मेजको स्थापना गरेको हामी देख्छौँ। अच्छा, 19 पददेखि पढिदिनुहोस् त।
उहाँले रोटी लिनुभयो र धन्यवाद दिएर भाँच्नुभयो र यसो भन्दै तिनीहरूलाई दिनुभयो, यो मेरो शरीर हो जो तिमीहरूको निम्ति दिइन्छ, मेरो सम्झनामा गर।
त यहाँदेखि उता चाहिँ प्रभुले मेजको लगाउमा भनेको कुरा के गर्छौँ हामी देख्छौँ। अनि बाइबलमा जब यो मेज लिन्छ यसलाई गम्भीर भन्नेको एउटा कारण चाहिँ हामी के देख्छौँ भनेदेखि चाहिँ प्रभुले यो मेजको लगाउमा चाहिँ के गरिदिनु भएको छ, एउटा कन्डिसन राखिदिनु भएको छ है। जुन चाहिँ कुरा हामी पहिलो कोरिन्थी 11 अध्यायमा हामी यसलाई के गर्नु सक्छौँ, देख्न सक्छौँ। त हामीले यो सधैँ पढेको पाठ हो है। अच्छा, हामी यसलाई सबै पढ्दैनौँ, हामी सबैजना मिलेर 11 अध्यायको 28 पद चाहिँ हामी यसलाई पढ्छौँ। पहिलो कोरिन्थी 11 अध्यायको 28 पद पढौँ। But let a man examine himself, and so let him eat of that bread and drink of that cup. त यहाँनिर प्रभुले एउटा कन्डिसन राखिदिनु भएको छ, जुन चाहिँ कन्डिसन चाहिँ हाम्रो के छ, हाम्रो स्ट्यान्डर्डमा प्रभुले राखिदिनु भएको छ। यदि प्रभुले आफ्नो स्ट्यान्डर्डमा यो कन्डिसन राखिदिनु भयो, यो शर्त राखिदिनु भएको भए सायद आज कसैले पनि हामी के गर्नु सक्दैनौँ, मेजबाट लिनु सक्दैनौँ। तर प्रभुले हाम्रो हिसाबले के गर्नुभयो, let a man examine himself, मानिसले आफैलाई के गरोस्, जाँचोस् भन्छ। प्रभुले आफ्नो स्तरमा राख्नु भएन, प्रभुको स्तर त हाम्रो आफ्नै, किन प्रभुले के गर्नुभएको छ, प्रभुको आत्मा हामीमा दिनुभएको छ है, प्रभुको वचन हामीमा दिनुभएको छ। प्रभुको वचन सुने अनुसार है हामी कतिमा छौँ, हामी विश्वासमा छौँ कि छैनौँ, यो सबै कुरा चाहिँ हाम्रो विवेक अनुसारले के गर्नुपर्ने रहेछ, जाँच्नुपर्ने रहेछ। अनि तीमध्ये प्रभुले एउटा इम्पोर्टेन्ट कुरालाई चाहिँ यहाँनिर राखिदिएको हामी देख्छौँ है। त्यो कुरा चाहिँ के हो भन्दा चाहिँ यहाँनिर हामी देख्छौँ, अच्छा 29 पद, 29 पद पढिदिनुहोस् त।
किनकि जसले प्रभुको शरीरलाई नचिनिकन अयोग्य रीतिले खान्छ र पिउँछ, त्यसले आफैमाथि दण्ड ल्याउनको निम्ति खान्छ र पिउँछ।
हजुर। त यहाँनिर प्रभुले यो पावल प्रेरितले है यो कुरा गर्दै हुँदी शरीरको चाहिँ कुरा गरेको छ है, अयोग्य रीति भन्ने कुरा के गर्छ यहाँनिर देख्छौँ है। प्रभुको शरीरलाई नचिन्नु चाहिँ के हो, अयोग्य रीति हो भनेको हामी यहाँनिर देख्छौँ। त्यो मेजबाट लिँदाखेरि एउटा कन्डिसन चाहिँ प्रभुले राखिदिनु भएको छ, त्यो चाहिँ के हो, प्रभुको शरीरलाई नचिनिकन चाहिँ खानु मिल्दैन हामीले है। त्यो प्रभुको शरीर भन्नाले हामीले यहाँनिर तिनवटा शरीरलाई हामी बुझ्न सक्छौँ। एउटा चाहिँ प्रभुको फिजिकल बडी नै हो, एउटा फिजिकल बडी नै हो जसलाई हामीले के गर्नुपर्ने हुन्छ, जहिले पनि सम्झना गर्नुपर्ने हुन्छ। किनभने प्रभुले यो गर्दा हुँदै प्रभुले भन्नुहुन्छ, अच्छा 24 अनि 25 पद हामी सबैजना मिलेर पढ्छौँ ल। पहिलो कोरिन्थी 11 अध्यायको 24 अनि 25 पद पढौँ। And when he had given thanks, he break it and said, take it, this is my body which is broken for you, this do in remembrance of me. And after the same manner also he took the cup when he had supped, saying, this cup is the New Testament in my blood, this do ye as oft as ye drink it in remembrance of me. त यहाँबाट हामी बुझ्छौँ एउटा चाहिँ प्रभुको शरीरै हो जो हाम्रो निम्ति के गरेको छ, तोडिएको छ है। त यद्यपि यहाँ साङ्केतिक हिसाबले प्रभुले रोटी लिएर नै भन्नुभएको, रोटी भाँचिकन भन्नुभएको, तर यसको बादमा चाहिँ के हुनेवाला थियो, प्रभु क्रुसमा जानुपर्ने थियो है। जुन चाहिँ क्रुसमा जानुहुँदै प्रभुले के गर्नु थियो, शरीरमा नै, प्रभुले आफ्नो शरीरमा नै के गर्थ्यो, त्यो दुःखलाई सहनुपर्ने थियो, त्यो पिटाइ खानुपर्ने थियो, त्यो कोर्रा खानुपर्ने, सबै प्रकारको यो शरीरले सहनुपर्ने दुःख कष्टलाई के गर्नुपर्ने थियो, प्रभुले सहनुपर्ने थियो। अनि यो चाहिँ कसको लागि होइन भन्छ, आफ्नो लागि होइन भनिकन हामी के गर्छौँ, यहाँनिर प्रभुको वचनमा हामी भनेको देख्छौँ। यशायाह 53 अध्यायमा उहाँको शरीरको विषयमा के गरेको छ, वर्णन गरेको कुरा के गर्छौँ हामी यहाँनिर देख्छौँ। अनि यो एउटा प्रोफेसी पनि हो है। हामी यो दानियलको किताबमा पनि देख्छौँ है, प्रभु यीशुको के हुन्छ, मृत्यु हुन्छ तर आफ्नो लागि होइन भनेर लेखेको के गर्छौँ हामी यहाँनिर देख्न सक्छौँ है। त एउटा कुरा चाहिँ हामीले जब पनि यो मेज लिन्छौँ, हामीले प्रभुको एउटा फिजिकल बडीलाई नै हामीले सम्झना गर्नुपर्ने। किन भन्दा हुँदै चाहिँ यो शारीरिक जो प्रभुको जो शरीर छ, यो शरीरले नै हामीलाई के गरेको छ, हाम्रो कारणले गर्दा उहाँले त्यो शरीरमा के गर्नुभएको छ, दुःख भोग्नु भएको छ है। हाम्रो व्यक्तिगत प्रकारले है, उहाँले हाम्रो पापको कारणले गर्दा त्यो दुःख भोगिकन हाम्रो पापको छुटकारामा चाहिँ, छुटकाराको निम्ति उहाँले के गरिदिनु भयो, आफ्नो रगतलाई बगाउनु भयो है। त्यसै कारणले उहाँले शरीर अनि रगत दुईवटा कुरा गर्नुहुन्छ, यो मेरो शरीर हो भनिकन है, जो तिमीहरूको लागि के गर्छ, तोडिएको छ भनिकन, अनि यो मेरो के हो, बाचामा भएको नयाँ बाचामा भएको रगत हो भनिकन प्रभुले आफ्नो सम्पूर्ण रगत बगाइकन है के गर्नुभएको छ, हाम्रो पापको छुटकाराको प्रबन्ध गरिदिनु भएको छ। अनि यो पापको छुटकारा प्रबन्ध भएका मान्छेहरू के छौँ, आज हामी यहाँभित्र छौँ। त्यस कारणले गर्दा हुँदै यो मेजबाट लिँदा हुँदै चाहिँ हामीले प्रभुको शरीरलाई नै हाम्रो निम्ति तोडिएको कुरालाई के गर्नुपर्ने हुन्छ, सम्झना गर्नुपर्ने हुन्छ। अनि दोस्रो शरीर चाहिँ हामी यो बडी हो, जो हामी मण्डली यहाँ भेला भएका छौँ, जसलाई प्रभुको वचनले के भन्छ, बडी अफ क्राइस्ट भनिकन भनेको के गर्छौँ, यही 12 अध्यायमा हामी देख्छौँ। 12 अध्यायको हामी पढ्छौँ, 12 पददेखि पढ्नुहोस् त।
किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्, अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्।
हजुर हजुर, हामी सबै पढ्दा टाइम लाग्छ होला, 27 पद मात्रै पढिदिनुहोस् न मम्मी आएर।
ख्रीष्ट अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ।
अङ्ग हो। त यहाँनिर देख्छ, यहाँ बडी अफ क्राइस्ट भने अब यो जो हामी चर्च भेला भएको छौँ, हामी चाहिँ के हौँ, ख्रिस्टको शरीर हौँ है। हामी एक एक गरेर चाहिँ अङ्गहरू हौँ। यसलाई चाहिँ हामीले दुई प्रकारले बुझ्न सक्छौँ, एउटा एज अ होल बडी र अर्को चाहिँ म एउटा व्यक्तिगत मान्छे हो, म चाहिँ के हो, ख्रिस्टको शरीरको अङ्ग हो। यो प्रकारले के गर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ है। त प्रभु येशू ख्रिस्ट यस पृथ्वीतलमा बस्नुहुँदै उहाँले यो शरीरमा कस्तो प्रकारले काम गर्नुभयो है, उहाँ कस्तो हुनुहुन्थ्यो, निष्पाप हुनुहुन्थ्यो। उहाँले पितालाई खुसी पार्ने कामहरू गरेको के गर्छौँ हामी बाइबलमा देख्छौँ है। त्यसले गर्दा हुँदै अब हामीले यस्ता दुईवटा कुरालाई हेर्नुपर्ने हुन्छ, as a body of Christ. अनि यो कुरालाई के गरेको छ, प्रमाण गर्नको निम्ति हामी यहाँनिर विभिन्न पृष्ठभूमिबाट आएका छौँ। त्यसै कारण हाम्रो अगाडि के छ, एउटा रोटी छ अनि एउटा प्याला हुन्छ। यसले चाहिँ के देखाउँछ, बडी अफ क्राइस्टलाई है। हाम्रोमा कुनै पनि प्रकारको भिन्नताहरू छैन। अनि यो कुरालाई बाइबलले जो सत्यतालाई दिएको छ, यो सत्यतालाई के गर्छ, कन्स्टिट्युसनले पनि मान्छ। त्यसै कारणले गर्दा कन्स्टिट्युसनमा के हुन्छ, कन्स्टिट्युसनले जब रोस्टर सिस्टम बनाउँछ, क्रिस्चियनलाई चाहिँ कास्टमा काउन्ट गर्दैन। जो सेड्युल कास्ट हुन्छ, सेड्युल कास्टले चाहिँ सेड्युल कास्टमा फाइट गर्नु पाउँदैन। किन भन्दा कन्स्टिट्युसनले के भन्छ, क्रिस्चियनमा चाहिँ उयो हुँदैन, कास्टिजम हुँदैन, उनीहरूमा चाहिँ के हो, उनीहरू चाहिँ एउटा हो भनेर कन्स्टिट्युसनमा त्यसै लेखेको। त्यसै कारणले गर्दाखेरि के हुन्छ, उनीहरूले पाउँदैन, फाइट गर्नु पाउँदैन। एउटा निकै ठुलो केस पनि भएको थियो होइन, ऊ क्रिस्चियन रहेछ तर उसले त्यो एससी कोटामा भयो त्यहाँदेखि उसलाई केस लगायो, ऊ चाहिँ क्रिस्चियन हो भनिकन। त त्यस्तो हुँदैछ। यो कुराको प्रमाण हामी के हो, बडी अफ क्राइस्ट। हामी विभिन्न पृष्ठभूमिकाहरू छौँ, तर प्रभुले हामीलाई प्रभु येशू ख्रीष्टको रगतद्वारा के गर्नुभएको छ, एउटा शरीरमा ल्याउनु भएको छ। यो चाहिँ हाम्रो के हो, सौभाग्य हो है, जसबाट हामीले के गर्न सक्छौँ, प्रभुको भागबाट लिन सक्छौँ है। त्यसलाई हामीले शरीरलाई नचिनिकन लिन चाहिँ यो चाहिँ के अयोग्य रीति हो भन्छ। त्यसले गर्दा हामीले चिन्नुपर्ने हुन्छ है। यो इम्पोर्टेन्ट कुरा हामीमा चाहिएको हुन्छ। प्रभुले यो वार्न गर्नुहुन्छ कि हामीले बडी अफ क्राइस्टलाई के गरेको हुनुपर्छ, चिनेको हुनुपर्छ है। त हामी जो मण्डलीमा छौँ हामीले एका दोस्रालाई कसरी चिन्दैछौँ है? हाम्रोमा कुनै प्रकारको भेदभाव हुनु मिलेन है। हाम्रोमा नयाँ पुरानो बाहिर धेरै प्रकारको कुराहरू हुन्छ है। यो प्र्याक्टिकल एस्पेक्टको कुराहरू हो है। यो कुरालाई चाहिँ के गरेको पन्साएर हामी सबैजना ख्रिस्टको देहमा छौँ भन्ने कुरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, आफैमा प्रमाण गर्नुपर्ने। अनि यो लिँदाखेरि चाहिँ प्रभुले कहिले पनि कसैलाई प्रभुको दासहरूलाई सोध भन्नु भएन नि त मेज लिँदा, तिमीले आफैलाई जाँच भनेको। त्यस कारण जतिवटा पनि यो कुराहरू छ हामीले आफैलाई हेर्नुपर्ने हुन्छ। As a body of Christ मैले मण्डलीमा बसेको छु कि छैन, हामीले आफैलाई क्वेसन गर्नुपर्ने हुन्छ है। यदि हामीले क्वेसन गर्दा हाम्रो विवेकले हामीलाई राइट भन्यो, यस के छ, म चाहिँ बडी अफ क्राइस्ट हो भन्ने कुराको प्रमाण हाम्रो विवेकले हामीलाई दिँदैछ भने हामीले के गर्नु सक्छौँ, सर्टिफाई गर्नु सक्छौँ हात उठाएर, म चाहिँ के हो, बडी अफ क्राइस्ट हो भनिकन है। यो कुराको के गर्नुपर्ने हुन्छ, प्रमाण दिनुपर्ने हुन्छ। अनि अर्को कुरा हामीले हेरेको थियौँ, यो जो बडी छ, हामीले यहाँनिर पढ्यौँ पनि हामी के एक एक गरेर अङ्गहरू हौँ भनिकन भनेको छ। त हामीले अब व्यक्तिगत जीवनलाई जाँच्नुपर्ने हुन्छ। हाम्रो व्यक्तिगत जीवन as a body of Christ हामीहरू कस्तो छौँ भनिकन। अनि यो चाहिँ एकदमै प्र्याक्टिकल, माथि प्रभुदास आज्ञापले भनिबस्नुहुन्छ यो कुरालाई। यो चाहिँ एकदमै के हो, एकदमै यो चाहिँ पर्सनल कुरा हो भनेर उहाँले पुरा स्ट्रेस दिनुहुन्छ। अनि यो लगाउमा यो पक्का कुरा पनि हुन्छ है। यो किनभने let a man examine himself भनेर के गरेको छ, लेखिएको छ। त्यसले गर्दाखेरि हामी आफैले एक्जामिन गर्नुपर्ने हुन्छ, हामी as a body of Christ हामी कहाँ छौँ भनिकन चाहिँ। त यो कुराले हामीले डेली लाइफलाई के गर्नुपर्ने हुन्छ, एकचोटि चेक गर्नुपर्ने हुन्छ। किन हामीमा चाहिँ के छ, ख्रिस्टको जीवन छ नि त। प्रभु येशू ख्रिस्टले आफ्नो शरीर हाम्रो निम्ति तोडिकन, आफ्नो रगत बगाइकन हामीलाई बडी अफ क्राइस्टमा ल्याउनु भएको छ भने अब body of Christ as a body of Christ, ख्रिस्टको शरीरको नातामा चाहिँ मैले कसरी जीवन जिउँदैछु, यो कुरालाई हामीले के गर्नुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ है। त हामीले आफ्नो आफ्नो व्यक्तिगत जीवनलाई हेरौँ है, हामीले कसरी जिउँदैछौँ, प्रभुले दिनुभएको विश्वासको आधारमा जिउँदैछौँ है। हामीले आफूलाई कसरी राखेका छौँ हाम्रो अफिसमा, हाम्रो घरमा है, हाम्रो सोसाइटीमा, हाम्रो व्यक्तिगत जीवनमा, यो कुरालाई के गर्नुपर्ने हुन्छ, हामीले चेक गर्नुपर्ने हुन्छ है। अनि अघि वचन आयो, सत्यतामा लिनुपर्छ भनिकन है। अनि यो सत्यता हामीमा हुनुपर्ने हुन्छ है। हामी यहाँनिर यो मेज लिँदाखेरि है हामीले के अरे यहूदा इस्करियोतको उदाहरण देख्छौँ। यहूदा इस्करियोतको लास्टमा, अच्छा, मत्ती किताबमा यो कुरा हामी पाउँछौँ होइन, सहायता गरिदिनुहोस् ल। जसले मलाई धोका दिन्छ उसले मसँग यो हात लगाइरहेको छ भन्ने कुरा। लुकामा पनि यो कुरा पनि होला। यहूदा इस्करियोतको विषयमा हामीलाई चाहिँ कसैले पाइने पढिदिनुहोस् ल। जसले मलाई धोका दिन्छ उसले मसँग हात लगाएको छ भन्ने कुरा। हजुर,
लूका 22
बाइसको अच्छा पढिदिनुहोस् त।
21 पढ्नुहोस्। तर हेर, मलाई पक्राइदिनेको हात मसित टेबलमाथि छ।
त्यसले हामी एउटा कुरा के प्रमाण पाउँदो रहेछ भन्दा चाहिँ प्रभुले आफ्नो प्रियहरूसँग राख्नुभएको, त्यो 12जना चेलाहरूलाई वरिपरि राखिकन प्रभुले के गर्नुभएको थियो, यो गर्नुभयो। त त्यो मध्ये धोका दिने पनि थियो, तर प्रभुले त्यही मोमेन्टमा हात उसलाई के गर्नुभयो, पठाउनु भएन। तैँले मलाई धोका दिन्छस्, तँ मसँग पार्टिसिपेट नगर, तेरो भाग यहाँ छैन, तँ निस्केर जा, प्रभुले भन्नु भएन। यति उसलाई उ चाहिँ बताउनु भयो कि जसले मलाई धोका दिन्छ उसको हात के छ, मसँगै छ भनिकन यहाँ त्यति चाहिँ बताउनु भयो। त्यसले हामी के बुझ्दो रहेछौँ भन्दाखेरि है, अब यो मात्र होइन, जति वचन हामीले सुनेका छौँ त्यो वचन अनुसारले चाहिँ हामीले आफैलाई हेर्नुपर्नेछ। प्रभुले उसलाई बताइ चाहिँ दिनुभयो है, तर प्रभुले निकाली चाहिँ दिनु भएन। त्यसले गर्दा हामीले थाहा पाउन सक्छौँ, यदि हामी यो मेजबाट लिँदैछौँ है, प्रभुको वचनद्वारा हाम्रो विवेकलाई खोज्दैछ भने चाहिँ हामी आफै के गर्नुपर्ने रहेछ, ठिकठाक गर्नुपर्ने रहेछ है। अनि ठिकठाक गरिकन हामी मेजबाट लिनुपर्ने हुन्छ है। अनि दोस्रो कुरा है, हामीले हाम्रो व्यक्तिगत हिसाबले हेऱ्यौँ, हामी चाहिँ के हो, बडी अफ क्राइस्ट। त्यसैले हामीले आफ्नो आफ्नो बडीलाई के गरौँ, चेक गरौँ, हामी आफैलाई चेक गरौँ एज अ है प्रभुको शरीरको अङ्ग भएको खण्डमा हामी कस्तो प्रकारले छौँ भनिकन यो कुरालाई हामीले के गर्नुपर्ने हुन्छ, ध्यान दिनुपर्ने हुन्छ। अनि अर्को कुरा, यो जो प्रभुले मेजको लगाउमा भन्नुभयो, यो मेजको लगाउमा चाहिँ प्रभुले सल्लाह दिनुभएको होइन।
ल है तिमीहरूले गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर प्रभुले भन्नुभएको होइन। यो चाहिँ के गर्नुभएको छ, उनीहरूलाई आदेश दिएको हो। यो मेरो शरीर हो, तिमीहरूको निम्ति तोडिएको छ, यसलाई के गर, खाऊ भनेर प्रभुले भन्नुभएको छ। अनि कहिलेसम्म भन्दा चाहिँ प्रभु नआउन्जेलसम्म यो के गर्नुपर्ने छ, यो पुरा हुनुपर्ने हुन्छ है। अनि यो लगाउमा यसले हामीलाई एउटा चेक पनि गर्दो रहेछ है। अनि यसले मण्डलीमा एउटा के भन्छ, सेवा गर्ने मान्छेहरू पनि यसले बनाउनु सक्दो रहेछ है। एकचोटि एउटा मण्डलीमा प्रभुको दासले है, उहाँको त्यो जिम्मेवारी थियो, मसँग यसो बात मार्दा मार्दै यसरी मेजको कुरा निस्क्यो। त्यतिखेर उहाँले एकदमै मन दुखाएर कुरा गर्नुभएको थियो। के कुरा गर्नुभएको थियो भन्दा चाहिँ यहाँनिर उहाँको मण्डलीमा धेरै जवानहरूलाई याद गरिरहनु हुँदो रहेछ उहाँले। अनि धेरै जवानहरूले चाहिँ के गर्दैन रहेछ, मेज लिँदैन रहेछ। अनि उहाँलाई त्यो चिन्ताको विषय रहेछ। अनि मसँग उहाँले यसरी टाइम पाउँदाखेरि चाहिँ बात मार्नुभयो, यस्तो यस्तो छ, जवानहरूले के गर्छ, के अरे मेजबाट भाग लिएको छैन, अनि त्यसले गर्दाखेरि के गर्नु सक्दिनँ, उहाँहरूलाई म सेवाको लागि भन्नु सक्दिनँ भनेर उहाँले त्यसरी बात मार्नुभयो है। त यसले हामीलाई के गर्दो रहेछ, यदि हामी प्रभुमा ठिक भएर आफूलाई ठिक राखेर हामी सधैँ मेजमा तयारी छौँ भने एउटा कुरा चाहिँ हामी प्रभुलाई प्रमाण गरिरहेको हुन्छौँ, अर्को कुरा चाहिँ एउटा देखी मण्डलीमा पनि सेवा गर्नुको लागि प्रभुको दासहरूलाई फ्री हुँदो रहेछ है। त्यसले गर्दा पनि यो म एउटा जवान भएको कारणले गर्दा यो कुराहरू बताउँदैछु है। यो इम्पोर्टेन्ट कुरा हुँदो रहेछ। हामी जो पनि छौँ है, यदि हामी यसरी प्रभुमा ठिक भएर एउटा सत्यताको साथमा हामीले मेज लिँदैछौँ भने के गर्नु हुँदो रहेछ, सेवा गर्नुको लागि सहायता पुग्दो रहेछ। प्रभु दासहरूले हेर्नु सक्दो रहेछ, फलाना भाइ के गर्दैछ अथवा फलाना बहिनीले यसरी भाग लिइरहेको छ, ऊ प्रभुसँग उसको जीवन ठिक रहेछ, उसलाई के गर्नु सक्छौँ, हामी सेवा दिन सक्छौँ भनेर हामी भन्न सक्छौँ है। त यो प्रभुको एउटा आदेश भएको खण्डमा है, प्रभुले भन्नु यूहन्ना किताब 14 अध्याय भन्नुहोस् त, यहाँनिर प्रभुले 14 अध्यायको सायद 13 पदमा होला। हजुर, 13 अध्यायको, If you love me, keep my commandments.
हजुर, 15
15 पद, हजुर पढिदिनुहोस् त,
14को 15।
14को 15। हजुर।
तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालन गर।
त यो प्रभुलाई प्रेम गर्ने विषयमा पनि है, त हामी जब प्रभुको मेजबाट लिन्छौँ भने है, हामीले प्रभुलाई प्रेम गर्छौँ, हामी प्रभुभित्र छौँ, प्रभुको शरीरभित्र छौँ भनेर के गरेको हामीले प्रमाण गरेको। अनि प्रभुले आज्ञा गर्नुभएको छ है। त्यसले गर्दा हामीले के गरौँ, सत्यताको साथमा यो मेजबाट के गर्नुपर्ने छ, भाग लिनुपर्ने हुन्छ है। त एउटा कुरा हामीले हेऱ्यौँ, प्रभुले आफ्नो प्रियहरूको बिचमा के गर्नुभएको छ, यो लिनुभएको छ। त्यसले गर्दा प्रभुले हामीलाई प्रिय बनाइकन प्रभुले यहाँ राख्नुभएको छ। अनि हामीले तिनवटा कुरा हेऱ्यौँ, एउटा प्रभुको फिजिकल साँच्चीकै शरीरको विषयमा हामीले हेरेका छौँ, जो चाहिँ हाम्रो निम्ति के गरेको छ, तोडिएको छ। हाम्रो निम्ति सबै प्रकारको दुःख सहिकन हाम्रो पापको छुटकाराको प्रबन्ध उहाँले गरिदिनु भएको छ। दोस्रो कुरा, हामी यहाँ मण्डलीमा as a body of Christ छौँ है, त्यसलाई हामीले चिन्नुपर्ने। यदि हामीले नचिनिकन लिँदैछौँ भने चाहिँ बाइबलले भन्छ त्यो अयोग्य रीति हो भनिकन, अनि त्यसको चाहिँ के पाउँछ, दण्ड पाउँछ भनिकन बताएको हामी देख्छौँ है। अनि एउटा दण्डको उदाहरणको लागि हामी यहूदा इस्करियोती देख्न सक्छौँ, जसको मेजको भाग लियौँ है, ऊ त्यहाँबाट के गर्छ, ऊ निस्किन्छ, त्यहाँदेखि पछि गएर ऊ के गर्छ, सुसाइड गरेर ऊ मर्छ है। त्यस्तो प्रकार देख्छौँ। त यहाँनिर आत्मिक मृत्युले मर्ने कुरा, शारीरिक प्रकारले त नमर्ला, तर हामीले अयोग्य प्रकारले लिँदैछौँ भने हाम्रो के हुन्छ, आत्मिक मृत्यु हुनसक्छ, हामी प्रभुदेखि टाढा हुन सक्छौँ। अनि अर्को हामीले हेरेको छौँ, हामी चाहिँ बडी अफ क्राइस्ट हो, हामी एक एकजना नै के हो, शरीरको अङ्गहरू हौँ। त्यसले गर्दा हामी एक एकजनालाई हाम्रो व्यक्तिगत जीवनलाई चेक गरौँ, हामी कस्तो छौँ, हामी सत्यतामा हिँडेको छौँ कि छैनौँ है। यदि त्यस्तो केही कुरा छ भने है, प्रभुको वचनअनुसार हामीले क्षमा पाउँछौँ है। सत्यतामा हामीले प्रभुलाई माफ मागौँ है, हामी पश्चाताप गरौँ, प्रभुले क्षमा गर्नुहुन्छ। अनि ठिकठाक गरिकन हामी प्रभुको प्रिय भइकन के गर्न सक्छौँ, हामी यो मेजबाट भाग लिन सक्छौँ। त्यो प्रभुले आफ्नो वचनमा